नमस्ते, स्वागत छ कल्पना राई अफिसियल च्यानलमा। र आज तपाईँहरूको अगाडि फेरि पनि एउटा सानो भिडियो बनाएर उपस्थिति भइराखेको छु नि। यो भिडियो चाहिँ मैले किन बनाएको भन्दाखेरि चाहिँ, तपाईँहरू कतिजनाले चाहिँ मेरो भिडियो हिजो चाहिँ थर्सडे मैले अपलोड गरेको थिएँ। अनि मोमो इटिङ च्यालेन्ज भनेर हामी दुईजना हस्बेन्ड वाइफको है, एकदमै राम्रो भ्युजहरू आएको थियो होइन। अनि कमेन्टहरू गरेर, राम्रो राम्रो कमेन्ट गरेर हामीलाई उत्साह दिनुभएको थियो। अनि त्यो भिडियो चाहिँ मैले अहिले डिलिट गरेको छु फिलहाल। धेरैले भन्नुहुँदै थियो, तपाईँको भिडियो देखेको छैन, तपाईँको भिडियो सर्चमा आएन भनेर मलाई भन्नुहुँदै थियो होइन। अनि तर मैले त्यो भिडियोलाई चाहिँ मैले आज डिलिट गरेँ। कारण किन भन्दाखेरि मैले चाहिँ थर्सडे भिडियो अपलोड गरेको थिएँ। अनि अपलोड गरेर चाहिँ अब सबैले हामीले प्राइभेटमै राख्छौँ नि त फर्स्टमा होइन। अनि प्राइभेटबाट मैले पब्लिस गरेँ अनि मोनिटाइज अन गरेँ। अनि मोनिटाइज अन गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा डलरको साइन आउँछ सधैँ चाहिँ ग्रिन, अन्त त्यो दिन चाहिँ मेरो येल्लो आएको थियो होइन। अन्त येल्लो पनि आयो, अनि त्यहाँदेखि भिडियोमा एड पनि आएन। त्यसले गर्दाखेरि चाहिँ मैले शालिग्राम पौडेल सरसँग सल्लाह मागेँ, उहाँलाई यो कुराहरू राखेँ है। अनि उहाँले जतिवटा आइडिया दिनुभयो मलाई, अनि त्यो मैले गरेँ। उहाँले गर्नुभएको, भन्नुभएको कुराहरू चाहिँ मैले गरेँ। तर पनि फेरि मेरो भिडियो चाहिँ, मतलब त्यहाँनिर केही पनि सुधार आएन, त्यो भिडियोमा केही सुधार आएन। अन्त यो फाइदाको छैन भनेर चाहिँ मैले डिलिट गरिपठाएँ। अहिले सोच्दा डिलिट नगरेको भए पनि हुन्थ्यो कि जस्तो पनि लागिरहेको छ, तर केही पनि छैन, मैले डिलिट गरिहालेँ है। अन्त त्यहीले गर्दाखेरि आज एउटा भिडियो बनाएको। अरू कसैमा यो आइडिया छ भने मलाई आइडिया बताइदिनुहोस् होला। उहाँले शालिग्राम पौडेल सरलाई धेरै नलेज छ, अनि उहाँले पनि भन्नुहुँदै थियो कहिलेकाहीँ त्यस्तै आउँछ, केही फरक पर्दैन भनेर भन्नुभयो एकदमै। त्यसले गर्दाखेरि मलाई ढाडस मिलिराखेको छ है। अनि अरू पनि जति हुनुहुन्छ है, यो चाहिँ के कारणले आएको कि मबाट केही गलत पो भयो कि भनेर चाहिँ मलाई चाहिँ अलिकति डर लागेको नि। अनि मलाई चाहिँ युट्युब च्यानलको बारेमा धेरैवटा नलेज केही पनि छैन, त्यसले गर्दाखेरि चाहिँ सायद गल्ती पो भयो होला कि मबाट भनेर चाहिँ मैले यो भिडियो बनाएको। अनि र मलाई सल्लाह सुझाव दिनुहोस् होला, यो के भएर भएको भनेर। अनि मैले यो भिडियो चाहिँ अर्को एउटा कारणले पनि बनाएको, यो भिडियो बनाएर चाहिँ म अपलोड गर्छु, सायद त्यस्तै प्रब्लम आउँछ कि आउँदैन कि के हुन्छ भनेर त्यो ट्राईको लागि पनि गरेको। अनि अघि नै मैले भनिसकेँ कि मलाई तपाईँहरू जतिले यो भिडियो हेर्नुहुन्छ अनि कमेन्ट गरेर मलाई एकदमै सल्लाह सुझाव दिनुहोस् होला, अनि आइडियाहरू केही छ भने पनि मलाई दिनुहोस् होला भनेर भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु।